ल आज फेरि मैले चाहिँ तरकारी पकाउन लागेको। अहिले चाहिँ टाइम भयो 8 बजेर 10-20 मिनट यस्तै भएको छ, भर्खर 20 मिनट जति भयो होला होइन। अब हाम्रो साथीले जस्तो पाराले तरकारी खान्छ त्यस्तो भन्छ, तरकारीको डिजाइन जस्तो काट्न त्यस्तै खान्छु, त्यही भएर मैले यस्तो काटेको क्या, यस्तो पाराले, नत्र त मेरो अर्कै तरिका अर्कै छ। साथीले यस्तै खान्छ, त्यही भएर जस्तो खाने त्यस्तै पकाउने क्या, त्यही स्टाइलले पकाउनु पर्छ। यो भन्टा हामी बैगन भन्छु यसलाई होइन, बैगन छ, त्यस पछाडि आलु बोइल गरेको छु होइन, त्यस पछाडि कोपी छ, त्यस पछाडि फर्सी छ, सानो फर्सी। यहाँ त अब तरकारी त त्यही हो, या कि पत्ताकोपी हुन्छ कि, अब पत्ताकोपी चाहिँ हामी चाहिँ चाउमिन यस्तो बनाउँछु होइन, चाउमिनमा खाँदो रहेछु पकाएर, त्यही भएर पत्ताकोपीको अहिले पकाएकै छैन। फर्सी आयो, फर्सी आयो, ल कसलाई कसलाई खानु छ कमेन्ट गर्नु हो, खाने मान्छेले, फर्सी खाने मान्छेले कमेन्ट गर्नु होला। अब ठुलो फर्सी भन्दा मलाई त यो फर्सी मिठो लाग्छ, मिठो भनेको मलाई यही फर्सी लाग्छ, ठुलो फर्सी चाहिँ त्यो गुलियो लाग्छ कि अलिकति, त्यही भएर म खाँदै खाँदिनँ फेरि गुलियो भएपछि। अब यो फर्सी चाहिँ मिठो लाग्छ खाँदा फेरि। भन्छ बोक्रा शुद्ध पकाउनु, बोक्रा शुद्ध हाम्रो साथीले अब खाँदैन, सबैले बोक्रा शुद्ध खान्छ र हाम्रो साथीले बोक्रा खाँदैन, अनि कहाँबाट बोक्रा शुद्ध हालिदिनु हो, सबैले बोक्रा खान्छ। आँप त सबैले खान्छ होइन, सबैले बोक्रा खान्छ, आँपको पनि कसै कसैले खान्छ। अब केरा चाहिँ होइन गुलियो हुन्छ नि त, चाइनाहरूले कस्तो केरा चाहिँ खान्छ, बोक्रा शुद्ध खान्छ, त हामीले खाने होइन त, सबैले खाँदैन नि त। अब साथीले खाँदैन, अनि पकाउने भनेको त्यसरी नै हो, सबले सँगै मिलेर बसेर खाने होइन, त्यही अनुसारले मैले पकाउनु पर्ने। अब एक्लै खानुपर्ने जसरी पनि पकाउँदा हुन्छ, बोक्रा शुद्ध पनि हाल्दा हुन्छ, तर बोक्रा चाहिँ धेरै दिन भइसक्यो यसलाई राखेको फ्रिजमा, अलिअलि कस्तो कस्तो देख्दैछ बोक्रा पनि। बोक्रा शुद्ध कहाँ खानु, ताजा ताजा जस्तो अहिले ल्यायो, भर्खर ल्याएको छ, ताजा भर्खर ल्याएको त्यो चाहिँ बोक्रा शुद्ध फेरि अहिले खाँदा हुन्छ। खानु भनेको पकाएर खाने नि, काँचै नखाने नि, फेरि काँचै कसले खान्छ, काँचो यस्तो चिज खान्छ र, काँचो खाने भनेको सबैलाई थाहा छ नि के खान्छ। कमेन्ट गर्नु होला त तपाईँहरूले काँचो के खान्छ भनेर, के हो कमेन्ट त के छ, आउँदै आउँदैन त हौ हाम्रोमा। यसो नयाँ फलोवर्सहरूले होइन, अब यसो जुड्ने, जुडेपछि के हुन्छ भने एकअर्कालाई कमेन्ट गर्ने, 2 4 5वटा कमेन्ट गरेपछि हामी 2 4 5वटा कमेन्ट गर्छौँ, रिप्लाई गर्छौँ, 5वटा कमेन्ट गर्ने 5वटा हामी रिप्लाई गरिदिइहाल्छौँ तपाईँहरूलाई। समस्या भनेको जस्तो अब भिडियो हाल्छु होइन, भिडियो हालिसकेपछि मान्छेले भिडियो त हेर्छ, स्क्रोल पनि गर्छ, कतिले पुरै भिडियो वाच गर्दैन, पुरै भिडियोहरू वाच गर्नु, यसो भिडियो कति मेहनत लाग्छ बनाउनलाई, टाइम निकालेर होइन, टाइम हुँदैन कहिले कहिले हाम्रो त, टाइम निकालेर अहिले भिडियो बनाउँदैछु। यतिखेर अब मुदिर हाम्रो जुन छ अफिसको त्यो छैन, आज अर्कै मुदिर छ, त्यही भएर अलिकति यता पकाउनु पनि आइसक्यो, पकाएर बेसी पकाइसके पछाडि त्यसलाई त गन्ध जाँदैन नि त अहिले पकायो भने, त्यो भयो भने त्यसलाई गन्ध जाँदो रहेछ होइन, त्यसले भन्छ नपकाउनु अहिले, ड्युटी सकेपछि गर्नु अब भन्छ। पहिला चाहिँ पकाउँथ्यो मजाले, अस्ति एक दिन अन्डा पकाएको बाहिर पुरा बास्ना गइरहेछ, बास्ना गएपछि त्यसले करायो, ताल ताल भन्यो मलाई, यहाँ आइज यहाँ आइज भन्यो, ताल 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 यसरी आइज, यस्तो बाकली। अनि मैले भने यसो यसो छ, मैले पकाएको छैन केही पनि, हाम्रो साथीले पकायो भनेर यसो भनेको होइन, नाम चाहिँ भनिनँ कसलाई पकाएर भनेर, अब किनभने उसलाई पनि नहोस् कि मलाई पनि नहोस् कि होइन, त्यही अनुसारले मैले भने अहिले पकाएको छैन केही पनि भनेर। बास्ना त आउँदैछ त्यसले भन्यो भन्न चाहिँ, अनि भन्यो अर्को दिनदेखि यसो नगर्नु होइन, किनभने कस्टमरलाई बास्ना जान्छ अरे, अफिसभित्र बास्ना गइसक्यो थियो अरे। अब अफिसभित्र गएपछि त कराइहाल्छ नि, कसले कराउँदैन, मान्छे आएर आएर बस्छ, त्यस्तो गनाएपछि अन्डै अन्डा, अनि भन्छ ड्युटीको टाइममा, त्यही भएर केही पनि नगर्नु। अहिले मुदिर गइसकेपछि आज चाहिँ पकाउनु लागेको, नत्र त अहिले म रेडी मात्र गर्थेँ, तर यसरी भिडियो गर्न सकिन्थेन बोलेर यत्रो दूर। भर्खर मुदिर आज चाँडो गएर कि, अनि अर्को मुदिरलाई हालेर गएर रहेछ, बुढो रहेछ, बुढोलाई हालेर गयो आज। त्यो केटा चाहिँ अलिक जवानै छ, धेरै खासै बुढो छैन अब मुदिर चाहिँ। होइन हो, नेपालको जनतालाई के कति भन्नु कि एउटै कुरो क्या, जति नयाँ फलोवर्सहरू छ होइन, सबैजना जुट्ने क्या, मतलब एकअर्कासँग यसो हेर्ने, नयाँ फलोवरलाई फलो गर्ने, हामी पनि गर्छौँ, कमेन्ट गर्नु दुई चार पाँचवटा, त्यसैमा कमेन्ट गरेको पछि त थाहा पाइहाल्छ नि त होइन। दुई चार पाँचवटा भिडियोमा कमेन्ट गरिदिनु, भिडियोमा गएर म पनि कमेन्ट गरिदिन्छु, रिप्लाई गरिदिन्छु। त्यस पछाडि नि मान्छे बुझ्छ, हो फलाना मान्छेले फलो गरेर पनि कमेन्ट गरेको छ, ल यसलाई चाहिँ दुई चार पाँचवटा कमेन्ट गऱ्यो भने लामो लामो कमेन्ट गरिदिनु, अन्य मजा आउँछ। ल यसको कार्यक्रम पनि सक्यो, यसलाई पनि अब बोक्रालाई खाँदैन भने को को खाने, बोक्रै खाने भनेर तपाईँहरूले भन्नुहुँदै थियो अस्ति, कसले बोक्रा सुद्धा खाने, खाऊ न त। ल म यो बोक्रा हालिदिन्छु भिडियोमा, खाने हो? अनि बोक्रा खाने भनेको त होइन अस्ति, बोक्रा सुद्धा खान्छ। सबैले त बोक्रा खाँदैन नि त। अब यी मजाले छिले, ल पकाउने मजाले, यस्तो मिठो मानेर खानुपर्छ यसलाई। पकाउने तरिका यसको डेन्जर के, अर्को तरिकाले यसलाई काट्ने नयाँ स्टाइल क्या, यहाँ नयाँ स्टाइल यो, नयाँ स्टाइल काटिदिने। हामीलाई त काट्न आउँदैन, भर्खर सिकिरहेको छु यसरी काट्नलाई पनि, किनभने अब हामी चाहिँ नयाँ मान्छे, काट्ने तरिका विदेशमा बसेपछि काट्न सिक्नु पर्यो, कसैले त खुवाउँदैन पकाएर। बोक्रा छिल्दा मात्र टाइम लाग्यो, काट्नु टाइम लाग्दैन त यो फर्सी चाहिँ त। कलिलो पनि राम्रो पनि एकदम राम्रो, काट्न त मलाई त सजिलो लाग्छ यस्तो। धार भयो भने त प्याज पनि काट्न सजिलो एकदम लाग्छ। प्याज छुरीमा धार हुनु पर्यो, जस्तो प्याज पनि ड्याङडुङ काटिदिन्छु प्याज पनि। अब सबले सोध्दा ख्याट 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 गर्छ, अब काटेको आवाज आउँछ के भन्नु, आवाज त बन्द गर्न सकिँदैन। मेन त यही हो आवाज, ओरिजिनल आवाज बोलेकोमा। अब डुप्लिकेट आवाज त अरूको भिडियो हाल्यो भने डुप्लिकेट आवाज तुरन्तै भइहाल्दो रहेछ, एकैछिनमा प्रब्लम देखाउँदो रहेछ एकैछिनमा। आफ्नो भिडियो हालेको हेर्दैन मान्छेले, ए हेरे पनि कमेन्ट यत्रो यत्रो सानो मात्र गर्छ, सानो कमेन्ट गर्छ, छिस परेवाले हगेको जस्तो क्या छिस्स कमेन्ट गर्छ होइन। अनि एउटा त्यो हालिदिन्छ कार्टुन जस्तो हाँस्ने हाँस्ने। कमेन्ट गर्नु नि राम्रोसँग, हामी कस्तो गर्छौँ कमेन्ट, जोसुकै होस् कमेन्ट गर्ने मान्छेले राम्रोसँग कमेन्ट गर्नुपर्छ। हामी पनि गर्छौँ कमेन्ट, गरेको छैन भिडियो हेर्छौँ कस्तो कमेन्ट गर्छौँ। टाइम लाग्यो त काट्न टाइमै लागेन रहेछ नि। ल बैगन चाहिँ त्यस्तो छैन नि त काटे कि फास्ट कटिन्छ भने, भन्टा चाहिँ फास्ट कटिँदैन। जस्तो भयो तपाईँको प्याज यस्तो चिजहरू कडा चिजहरू क्या जति स्पिडमा पनि काटिदिन्छु। अब कोपी त जति स्पिडमा काट्ने सिस्टम छैन कि स्पिडमा काट्ने यसलाई, जति स्पिडमा यो चिज कटेको भए त म काटिहाल्थेँ नि यसलाई। यसलाई प्यारले राम्रो काट्नु पऱ्यो, जस्तो पाए त्यस्तो काटेर हालिदिनु ड्याङडुङ, अनि त्यो भइहाल्छ नि। धुलो अब चाहिँ जाडोमा चाहिँ तातो पानी चाहिँ युज गर्छु धेरै। यो पनि खाने, यसको पात कलिलो छ अनि तरकारीमा त हाल्नै पर्यो।
कलिलो भएन भने चाहिँ त्यो बेग्लै कुरो, कलिलो छ सबै पात। मेन चिज जो पहिला यसलाई काटकुट गर्दा नै टाइम लाग्छ धेरै, पकाउँदा चाहिँ छोडिदिनु, पकाउँदा झन् टाइम सक्यो क्या हो। हाम्रो साथीले गेट बन्द गर्न जस्तै आवाज आइरहेछ, मैले त टाइम हेरेको छैन नि त, त्यही भएर अब भिडियोमा त यसो टाइम हेरेको छैन मैले। ओ साथीहरू, कति एउटै कुरो भन्नु क्या, सपोर्ट गर्नु भनेर होइन, बुझ्नुपर्ने छ। तपाईँ मेरो भिडियो हेर्नु, मैले तपाईँको भिडियो हेर्ने हो, यसरी हेरेर त मान्छेलाई अगाडि बढाउने हो कि होइन भन्नु त। मैले त अब मार्केटको पनि भिडियो बनाएर राखेको छु, जुन दिन भिडियो नभएको बेला मात्र हाल्यो। अब छिटो छिटो हालेर त फाइदै हुँदैन, के फाइदा हुँदैन भने नि अब मान्छेले भिडियो वाचै गर्दैन, एकैचोटि हालिदिन्छु, तिन चारवटा भिडियो हालिदिन्छु एक दिनमा, अनि कसैले वाचै गर्दैन, पुरै भिडियो पनि वाच गरेर कि 1-2 मिलियन 4 मिलियन पुगोस् भनेर भ्युज होइन आउँदैन। अनि भिडियो हालेको मलाई फाइदा के हुन्छ धेरै, एकैचोटिमा हालिदिन्छु, 10वटा हालिदिनु, अनि मलाई त्यसमा भ्युजै आएन, 10जना 15जना 20जना 100जना 200 500 आउँछ। 500 भन्दा ल 1000 आएको थियो एउटामा, एउटामा चाहिँ 1000 आएको थियो, ल 1000 आयो भने के भयो त, के हुन्छ त्यसले फाइदा हुनु पऱ्यो नि 1000सम्म पनि। एउटा भिडियोमा 1000 आएको त कति महिना पछाडि चाहिँ फेरि त्यो पनि आयो कति महिना पछाडि एउटामा 1000। के तपाईँहरूले खालि मेहनत गर्नुहुन्छ, हामी चाहिँ मेहनत गरेको छैन भिडियो बनाएर। तपाईँहरूको भिडियोमा खालि मैले चाहिँ सपोर्ट गर्ने हो, सबैले जोसुकै होस् सबैले एकअर्कालाई सपोर्ट गर्नुपर्छ। सपोर्ट गर्नुभयो भने हामी पनि सपोर्ट गर्छौँ। त्यही भएर त कहिले कहिले यसो रिस उठ्छ नि, फलो गरेर अनफलो पनि गर्छ कतिले। त्यही भएर मैले चाहिँ फलो गरेर अनफलो गरेर पनि सबलाई अनफलो हानिदिने हो। आफू चाहिँ भिडियो हाल्यो भने मजा आउँछ, सबले हेरोस्, हामीले भिडियो हाल्यो भने कसैले नहेरोस्, त्यस्तो हुन्छ र? सबैले बुझ्नु पो पऱ्यो त होइन। सबैको भिडियो सबले वाच गर्नु पऱ्यो, हाम्रो भिडियो पनि हेर्छ, आयो भने भिडियो म हेर्छु नि, भिडियो किन हेर्दिनँ म, भिडियो त दिनकै हेरिरहेको छु। झन् म राति कति 1 बजीसम्म मोबाइल चलाउँछु साउदीको, नेपाली 4 बज्छ, 3-4 बज्छ, हामी मोबाइल हेरेर बस्छु। त्यो चाहिँ बुझ्नु पऱ्यो नि कति चाहिँ मिहिनेत गर्दैछ भने बाहिर भएर पनि। घरमा मान्छेले त हेर्दैन त 1 बजीसम्म सुत्छ त, नेपालमा चाहिँ पिटिक्कै तुरुन्तै सुतिहाल्छ मान्छेहरू, 1 बजीसम्म कसैले मोबाइल हेर्छ? आजको दिनमा सबैले मेहनत गर्नुभयो भने सबैलाई फल पाउँछ। म त गरि नै रहेको छु, भगवान्ले हेरिरहेछ कतिखेर फल पाउने हो राम्रो। के भन्नु, हिन्दीमा बनाए पनि त्यही पारा हो, मान्छेले के सोध्छन् उसको मात्र भिडियो हेर्ने रे, हिन्दीको मान्छेलाई पनि इन्डियनलाई। हाम्रो भिडियो चाहिँ चिरिप्प हो, जस्तो जसले गर्छ कि त्यस्तै गर्नुपर्छ। झ्याउ जस्तै हेर्दैन म पनि स्क्रोल गरेर हटाइदिन्छु तुरन्तै एकैछिन टट। त्योभन्दा राम्रो फिल्म हेर्नु हो, नहेऱ्यो भने हाम्रो भिडियो यत्रो युट्युबमा पनि हालिरहेको छु भिडियो छैन एउटै पनि भ्युज आउँदैन धेरै। एउटामा आएको छ 750सम्म बस। युट्युबमा पनि यत्रो मेहनत गरिरहेको छु, फेसबुकमा पनि गरिरहेको छु। अब कुनै दिन प्रब्लम आयो भने यसरी युट्युबको त एकदम के पारा हो, अलिकति के यताउति भयो भने के देखाउँछ समस्या क्या। हामीले पनि त भन्दैछौँ, तपाईँहरूले पनि सपोर्ट गर्नु, हामीलाई दुई चारवटा कमेन्ट गर्नु, हामी पनि गर्छौँ दुई चारवटा कमेन्ट, फलो गर्नु, भिडियोमा लाइक सेयर कमेन्ट गर्नु, हामी पनि गर्छौँ त्यस्तै, जस्तो तपाईँ गर्नुहुन्छ हामी पनि त्यस्तै गर्छौँ नि, सबलाई सजिलो होस् नि होइन। अब चाहिँ फेरि प्याज काट्नुपर्ने, कति पारा छ, बोक्रा चाहिँ मिलाउनु परेन, बिग्रिएको चाहिँ सबै हालिदिनु, निकालेर फ्याँक्नु पऱ्यो नि। हात काटिन्छ हौ काटी, होसियार।
होसियार होसियार नेपालमा पुरा एकदम होसियार होसियारको त्यो लगाउँछ नि माइकमा, त्यस्तै होसियार। भोटको समयमा हेर्नु हुँदैन कस्तो बोल्छ कराउँदै होसियार होसियार भन्दै आउँछ पुरै एकदम। हामी त भोट गर्ने होइन कि आफ्नो दिमाग लगाउने हो, पैसा कसरी कमाउने हो त्यति नै सोच्ने खाले। अहिले यस विधाले त खालि मजाकै उडाउँछ हो, जहिले भिडियो कुनै हाल्यो भने मजाकै उडाउँछ। आफ्नो भिडियो चाहिँ राम्रो होस्, अरूको भिडियो हात्तीको गाडमा जाओस् त्यही सोच्छ। त्यस्तो होइन कि सबैको भिडियो राम्रो सोच्नुपर्छ, कमेन्ट राम्रो गर्नुपर्छ होइन। दाइको भिडियो मैले चाहिँ जहिले हाल्छ कमेन्ट लाइभमा गरेकै छु। हाम्रो पनि भिडियो बुझिदिनु पर्यो, यो चिस्स कमेन्ट गर्छ होइन, सक्यो। आफ्नो भिडियोमा कमेन्ट चाहिँ भरेर गरिदिनु रे, त्यसो थोरै हुन्छ। कि कमेन्टै गर्न आउँदैन, भोइस कल त्यहाँ छँदैछ, बोलेर हाल्नु। धेरै टिचिङ गर्ने पनि, सिकाउने पनि रिस उठ्छ तिनीहरूलाई हेरेर पनि। सिकाउने मात्र हो, अर्काको भिडियो हेर्दैन। हामी वाच गर्छौँ त भन्छ। जाला हात्तीको काँडो थाहा हुन्छ अरूलाई। के गर्नु, दिमागले काम गर्न छोड्छ, कहाँ राख्नु कहाँ राख्नु, भाँडा भित्र उडाउँछ, अनि ला त तलै हाल्नु। यहाँ फोहोर छैन क्या, सफै हुन्छ। झ्याप्प पकाउनु भने झ्याप्प पकाएकै छ, कत्रो झ्याप्प पकाउनु भनेको त्यो बैगुन होइन, कोपी होइन, आलु बोइल छ है, धेरै चिज भयो झ्याप्पै। अब चाहिँ लगभग लगभग भइसक्यो होइन। यसो प्याज खोर्सानी काटेँ झ्याप्प हाल्यो। त्यसमा पानी छ, ध्यान गर्नु पऱ्यो नत्र त जाला। झ्याप्प हाल्यो भने बस बिर्सिएछ, खुलेको छ फेरि पानी छ भित्र। कोपी आलु तरकारी मिक्स पकाएपछि नि त्यसमा तपाईँलाई धनियाँ चाहिँ भयो भने धेरै मिठो हुँदैन, भयो भने, अब छैन भने त त्यही चिरिप्पै भएन भयो भने के हो, छैन भने छैन, छ भने छ। कति प्याज हाल्यो, भाँडो डढेर घाँडो हुन्छ। 28 पैसा 62 पैसा। ए कसले लिन्छ भने कुरेर त्यसलाई के सोधिराख्नु, कहिले लिने कहिले त्यसले आफूलाई पकाउने यहाँ जरुरी छ। खोर्सानी धुलो बनाइदिउँ कि क्या हो। यो चाहिँ लसुन